फुक्ने मान्छे होइन के, केही दिनभित्र यो व्यवस्था परिवर्तन हुन्छ। नेवार समुदायले यस्ता प्रधानमन्त्री खोजेका होइन। हामी उपत्यकावासी बाहिर नआउन्जेल आउँदैन, आइसकेपछि घर छिर्छ। कसैले खाल्टो खन्छन्, कसैले रुख ढाल्छन्, त्यो बाटो पुरै ब्लक बनेर आन्दोलन हुन्छ। केपी ओलीको गाउँ बेचेर काठमाडौँमा घर किन्नु पुग्छ। अब राज संस्था ल्याउने भने तिनवटा जिल्लाको नेतृत्व नेवार समुदायले गर्छ। बुवाहरू जस्तो मान्छे राखेर चाहिँ विद्रोह गर्छ भनेर सम्भव छ? विद्रोह उपत्यकाले गर्छन्, नेवार समुदायले गर्छन्। टुक्काउनुहोस्। अहिले प्रचण्ड बस्ने कहाँ, केपी ओली बस्ने कहाँ, माधव नेपाल बस्ने कहाँ, कुन ठाउँ बस्छ, शेरबहादुर बस्ने कहाँ? उपत्यकावासीले घेरिसकेपछि जाने ठाउँ कहाँ जान्छ?
ए भनेपछि नेताको घर घेर्न जानुहुन्छ तपाईँहरू?
अब अन्तिम विकल्प भने हामी सर्वसाधारण र जनता प्रहरी मार्ने होइन, आवश्यक परे अझ पनि सुध्रिँदैन भने हामी नेताको घर घेर्न जान्छौँ। अब आन्दोलन यो व्यक्तिसँग होइन, प्रहरी सडकमा होइन कि। अब यदि अहिलेको सङ्घर्ष समितिले जान्छौँ भने बालुवाटार र सिंहदरबार घेरौँ र सेरेको घर घेरौँ न, त्यसपछि व्यवस्था गइहाल्यो। राजाको पालोमा सन्धि बेचेको इतिहास छ, राजाको पालोमा उद्योग बेचेको इतिहास छ, राजाको पालोमा उद्योग बन्द भएको इतिहास छ। अहिले बसेको घर प्रचण्डको गाउँ बेचेर पुग्छ, सेरेको पुग्छ। यो दल, यो राष्ट्रघाती, यो देशद्रोहीहरू केही समयभित्र या राजालाई पैसा चढाएर खुट्टा ठोकेर फेरि एकचोटि माफी पाऊँ भन्छन्, होइन भने अहिले यिनलाई एउटा डर के भने भाग्ने ठाउँ पनि भएन। प्रचण्ड चितवन जानै नमिल्ने, सेरे आफ्नै ठाउँ जान नहुने, केपी ओली जानै नहुने, जुत्ताको माला लगाइदिने, कालो मुस्लो डन्ने, कालो झन्डा देखाइदिने। हुँदा हुँदा विद्यार्थीले टोयलेटमा मन्त्री थुन्ने भइसक्यो साथी, बाँकी कहाँ छ यिनीहरूको जाने ठाउँ? अब अन्तिम लडाइँ नेताहरूले के खोजिरहेछ भने सकेसम्म सम्पूर्ण जनता आफ्नो बनाऊँ, दलको सदस्य लिन्देऊँ, सबैलाई आफूले भनेको काम गर्न लाऊँ, होइन भने राजालाई खुट्टा ठोकेर एकचोटि जनताको बिचमा, प्रहरी र नेपाली जनताको बिचमा हिंसा गरौँ, त्यसपछि छोडेर जाउँ भन्ने यिनीहरू त्यो बैठक चाहिँ भइरहेछ अरे। विगतमा राज संस्था हुँदा पनि रहेका नेतृत्वहरूले फेरि राज संस्था हटाउँदाखेरि आवश्यक अनुसार कदम चाल्न सक्नु भएन उहाँहरूले।
अब जुन हिसाबले तपाईँको भनाइअनुसार जुन आजको संयुक्त जनआन्दोलनको बैठकमा नेवारहरूको उपस्थित रहेन अथवा त्यहाँ बोलाइएन।
आज त्यो बोलाइएन होइन, उहाँहरूको कुन हिसाबमा जान लागेको भन्ने कुराहरू उहाँहरूलाई थाहा होला। त्यो संयुक्त सङ्घर्ष समिति बनाउनुको लागि उपत्यकाभित्रका कुनै पनि नेवार समुदाय नराखिकन यो सङ्घर्ष समिति के भयो भने अलिकति अपुरो देखिरहेका छन्। आन्दोलन हुन्छ उपत्यकाभित्र, तर उपत्यकाभित्रका नेवार समुदायहरू त्यहाँ समर्थन मात्रै जनाइरहेका छन्, त्यसमा आबद्ध छैन भन्नु खोजेको।
भनेपछि नेवार समुदायलाई पनि भाउ चाहियो होइन त अब?
भाउ चाहियो होइन, भाउ नेवार समुदायले प्रधानमन्त्री खोजिरहेको छ अहिले। कति पटक दिने, कुन कुन कासलाई दियो आजसम्म, यत्रो 2046 सालदेखि आजसम्म 46 सालसम्म मधेसमानले प्रधानमन्त्री खाँदाको अवस्था, राजा रहँदा प्रधानमन्त्री जब नेवार समुदायले छोडिसकेपछि देशको स्थिति हेर्नुहोस्। त्यो जुन सङ्घर्ष समितिमा भएका जुन आदरणीय दाजुहरू बुवाहरू हिजो राज संस्था हुँदाखेरि थिए कि थिएन? थियो त। तर उहाँहरूले किन कमान गर्न सक्नु भएन? राज संस्था हटाउन खोज्दा, गणतन्त्र ल्याउन खोज्दाखेरि उहाँहरूले यो आन्दोलन किन गर्नु भएन? यहाँनिर प्रश्न छ मेरो। यदि नेवार समुदाय चाहिने हो भने नेवार समुदायको अगुवाईमा यदि आन्दोलन हुन्छ भने केही दिनभित्र यो व्यवस्था परिवर्तन हुन्छ, होइन भने हात्ती आयो हात्ती आयो फुस्छ।
त्यो त जुन हिसाबले अहिलेको पछिल्लो राजनीतिमा नेपाली काङ्ग्रेसले कहिले एमालेलाई प्रधानमन्त्री बनाउने, कहिले प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने जस्तै नेवार समुदायले पनि आफूले केही भाउ नखोज्ने तर यिनै गणतन्त्रका शीर्ष नेताहरूलाई प्रधानमन्त्री र मन्त्री बनाउने काम गरेको छैन त।
किन भन्दाखेरि गुट हामी मान्दैनौँ हामी
होइन, बनाउनु त बनाउनु भएको छ नि तपाईँहरूले होइन?
होइन। यहाँ सुन्नुहोस्, कसरी बनाउनु भयो? कसलाई प्रधानमन्त्री बनायो हामीले? प्रधानमन्त्री कसले बनायो? संसदले बनायो। के जनमत सङ्ग्रहबाट प्रधानमन्त्री भएको इतिहास छ?
होइन, सांसद त तपाईँहरूले पनि जितेर पठाउनु भयो, हामीले जितेर पठाइयो।
सुन्नुहोस्, सांसद, यहाँ सुन्नु, सांसद कति सांसद यिनीहरूका भए आज बारम्बार भन्ने गरेका छन्। आदरणीय दाजुहरू सांसद त हुनुभयो, सांसदको अर्थ बुझ्नु भएन, के को लागि सांसद भयो भन्ने कुरा उहाँहरूले इतिहास पल्टाउनु भएन। किन? सांसद भइसकेपछि आफ्नो क्षेत्रमा गर्नुपर्ने काम के गरे? आजसम्म सांसदहरूले गरेको के देख्नु भएको छ? तर दोषी प्रधानमन्त्री हुन्छ, दोषी कर्मचारी। किन?
सांसद र कर्मचारीको कारणले आज देश दुर्घटनामा परेका छन्। किन? आसेपासेको कारणले, प्रधानमन्त्रीको आदेशले आज देश दुर्घटनामा गएको। त्यही भएर आवश्यकता अब नेवार समुदायले एकपटक, तपाईहरुले धेरै पटक खानुभयो, नेवार समुदाय मध्येमा पनि म होइन, तपाईँ होइन, स्वच्छ व्यक्ति र उहाँको कुनै बेलामा पनि भ्रष्टाचार गरौँ भन्ने मनमा नभएका धर्म संस्कृति संस्कार बचाउन सक्ने नेतृत्व चाहियो। हामीले बारम्बार भन्ने गरेका छन्, अहिलेका प्रधानमन्त्रीहरू बुढा भयो भनेको अहिले राजाको नाममा आउने राजावादी भन्ने साथीहरू राष्ट्रवादी भन्नु अहिले पनि उहाँहरूले सिक्नु भएको छैन। जब राजावादी र राष्ट्रवादीमा फरक किन थाहा भएन? राष्ट्रवादी भने के हो? अहिलेको नेपाली जनता राजावादी भएको होइन, राष्ट्रवादी भएका छन्। तर त्यो राष्ट्रवादी आजको हरेक कार्यक्रममा हामी हेरौँ, आजको मात्रै होइन, हरेक कार्यक्रममा हामी राजावादी भन्छौँ। राजाले कहिले मेरो वादी बन भनेछ? इतिहासमा छ? अहिलेसम्म हाम्रो श्रीपाद सरकार, ज्ञानेन्द्र सरकारले मेरो वादी बन भनेर पठाएको हो। राजाले के भन्नुभएको छ भने हाम्रो सरकारले यदि नेपाल डुब्नुलाई युवाहरू विदेश पलायन भयो, अब देशमा युवाहरू नहुने भयो, गाउँमा मलामी भएन, बैङ्क सहकारी वित्तीय संस्थाहरूले दुःख दियो, कर्मचारीले सिद्ध्याए, नेताहरूले विदेशीसँग हरेक सन्धिहरू सम्झौता गर्यो, अब आवश्यक परे म आउँछु भन्यो। राजाको पालोमा सन्धि बेचेको इतिहास छ, राजाको पालोमा उद्योग बेचेको इतिहास छ, राजाको पालोमा उद्योग बन्द भएको इतिहास छ। आज यही कर्मचारीको तन्त्रको कारणले, यही देशद्रोहीको कारणले, यही हाम्रै दाजुभाइ सांसदको कारणले आज नेताहरूसँग बस गर्न सकेन। किन? त्यही दलमा बसेर एउटा टिकट लिनुको लागि, राम्रो निर्वाचन क्षेत्रमा उठ्नुको लागि करोडौँ पैसा दिएर सांसद भएको छ। उहाँहरूले विकास कहाँबाट गर्ने? पार्टीबाट एउटा टिकट लिनुको लागि करोडौँ दिइसकेपछि उसले 5-7 करोड कमाउने कि नकमाउने? बाध्य भयो कि भएन? स्वतन्त्र चुनाव लडौँ, स्वतन्त्र आह्वान गरौँ। अहिले हामीले जनमत सङ्ग्रहबाट प्रधानमन्त्री मागिरहेका छौँ, जनमत सङ्ग्रहबाट वडा अध्यक्ष मागिरहेका छौँ।
होइन, अघि जुन हिसाबले तपाईँले भन्नुभयो नि नेवार समुदाय नउठेसम्म र नेवार समुदाय नजागेसम्म परिवर्तन हुँदैन भनेर दावा गरिरहँदाखेरि नेवार समुदाय कोही कोही मान्छेलाई मात्रै राज संस्था चाहिएको हो, अरू जाग्न नसकेको अवस्था अरूलाई नचाहिएको, एक गणतन्त्रै ठिक लागेको हो?
एकदम स्पष्ट। तपाईँ एउटा सञ्चार माध्यम, आज हाम्रै कति नेवार समुदायले राज संस्था मागेको भन्ने कुराहरू योभन्दा 3 महिना अगाडिको भिडियोमा हेर्नु, नेवारहरूले कुन शब्द बोलेका छन्। हो, अहिलेका राजावादी साथीहरूलाई यदि सक्छौ भने आफू जहाँ जन्मेको त्यहाँ एकचोटि आन्दोलन गरेर देखाऊ, उपत्यका मात्रै नटाक्नु।
राजावादी शक्तिहरूले?
राजावादी शक्तिहरूले आफ्नो जिल्लामा आन्दोलन गर्नु पर्यो, उपत्यकामा आउने अरू जिल्लाबाट मान्छे ल्याएर आन्दोलन हुन्छ? हुन्छ, सम्भव छ? बिना लाल पूर्जाको घर बनाएर यो घर मेरो भनेर सम्भव छ? सम्भव छैन साथी। भन्नु खोजे के भने अब राज संस्था ल्याउने भने 3टा जिल्लाको नेतृत्व नेवार समुदायले गर्छन्। तपाईँहरूलाई आवश्यकता हो, आउनुहोस्, तपाईँहरूले सल्लाह सुझाव दिनुहोस्। हो, उपत्यकामै विद्रोह गर्ने हो भने इतिहास पल्टाउने ठाउँ चाहिँ उपत्यकै हो।
ए भनेपछि यी तिनवटा जिल्लामा नेवार समुदायले प्रतिनिधित्व गरेर आन्दोलन गर्छ अब।
गर्ने हामी गर्दैछौँ, तयारी हुँदैछ, तर बिचमा कतै कतैबाट काँडाहरू आइरहेका छन्। बिचमा राजावादीको नाममा केही न केही संसदमा बसेर भत्ता खाएर राजा चाहने साथीहरूले बिगारिरहेछन्। राजा चाह्यो भने संसदभित्र भत्ता खाने, संसदमा बसेर गणतन्त्र मान्ने अनि राजावादी भन्ने साथीहरूले ठुलो गेम खेलेको हुँदा यो विद्रोह सुरु गर्ने या हिंसा बिनको राज संस्था ल्याउने हो भने आफ्नो जिल्ला आफै बनाऊँ, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो ठाउँ नबनाउनु।
होइन, तपाईँले जुन हिसाबले संसदमा बसेर भत्ता खानेहरू भन्नुभयो नि, उहाँहरू नै आज एकजुट भएर अब 15 गतेबाट बृहत आन्दोलनमा सडकमा उत्रिँदै हुनुहुन्छ।
हजुर सुन्नुहोस् न, उहाँहरू एकजुट कति नफुटोस् साथीहरू, तपाईँहरू भागबन्डामा नपरोस्। विगतमा तपाईँहरूको भागबन्डामा फुटेका हुन्। आज जनता जति निराश भइसकेपछि हामी एकजुट भएन चारजना बसेर होइन, त्यो पनि 60 कटेका बुवाहरू जस्तो मान्छे राखेर चाहिँ विद्रोह गर्छ भनेर सम्भव छ? विद्रोह उपत्यकाले गर्छन्, नेवार समुदायले गर्छन्। टुक्काउनुहोस्।
अब कहिलेबाट फुक्नुहुन्छ त्यो शङ्ख?
यहाँ सुन्नुहोस्, शङ्ख हामी तपाईँ हामीलाई थाहा छ, यो गणतन्त्र ल्याउनुको लागि, गनाएको तन्त्र ल्याउनुको लागि कति वर्ष सङ्घर्ष गरेका छन्। इतिहास पल्टाएर हेरौँ, हामी हिंसा बिनको भनिरहेका छौँ। हिंसा गर्ने हो भने उपत्यकावासी 3 दिन उठ्दाखेरि मजाले पुग्छ, यो इतिहास म बताइदिन्छु।
होइन, तपाईँको भनाइअनुसार त्यो पनि 10 वर्ष जनयुद्ध थियो, अहिले पनि 18 वर्षदेखि नै राजा चाहिएकै हो बरु यो गणतन्त्रभन्दा भन्ने त माहौल छ क्या।
2062-63 सालमा ओ यहाँ सुन्नु, तपाईँले 18 वर्ष जोड्नुहुन्छ, म 2 वर्ष भयो भन्छु भर्खर। 2 वर्ष पनि पुरा भएको छैन।
होइन, तर सडकमा राज संस्था चाहिन्छ भन्ने त माहौल त थियो नि त, अहिले पो अलिकति जुझारु रूपमा आयो हो।
सुन्नु, यहाँ सुन्नुहोस् न, अहिले त्यो साथीहरू कहाँ छन्? त्यो साथीहरू कहाँ छन्? त्यो साथीहरू कहाँ छन्?
सडकमै छन् नि अहिले नि विजयजी।
कहाँको सडकमा छ? तपाईँले कहाँ देख्नुभयो? उहाँहरू अहिले आन्तरिक रूपमा
पशुपति खड्का पहिल्यै पनि 70-75 देखि नै लागि परेका हुन्,
सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, पशुपति खड्काजीलाई मान्छु, सन्तोषजीलाई मान्छु, उहाँहरू आज हिरासतमा हुनुहुन्छ। राज संस्था सुन्नु, उहाँहरूको सङ्घर्षलाई सम्मान गर्छु, तर उहाँहरूलाई पनि कतै कतैबाट परिचालन त गरेको हो नि, उहाँहरू आफै नेतृत्व हुन सकेनन्।
सङ्घर्ष त गरेका हुन् नि तिनले नि, होइन?
पशुपति खड्का कहाँ जन्मिनु भएको? कहाँ जन्मेको? काठमाडौँको हो। सन्तोष राजवादी काठमाडौँको हो। तर उहाँहरूले काठमाडौँको मान्छेलाई घचघच्काउने काम गर्नुभयो, तर नेतृत्व गर्दाखेरि मिस्टेक भयो। यो मिस्टेक अब त्यहाँबाट निस्किसकेपछि कुनै हालतमा छुट्नुपर्छ भन्ने हामीले माग गरेका छौँ। तर अहिलेका गनाको तन्त्रमा बस्ने देशद्रोहीहरूले उहाँहरूलाई विभिन्न मुद्दा लगाइरहेका छन्। हामीले देखेका छौँ न्यायपालिका कसको? न्यायपालिका जनताको हो भएन। न्यायपालिका कसको? दलको। प्रशासन कसको? दलको। सेना कसको? दलको। बाँकी के अब भन्दा उहाँहरू छुटिसकेपछि उहाँहरूले आफ्नो जिल्लामा पनि एउटा रूप देखाइदियौँ। हामीले जानेको के हो भने 75 जिल्लामा एकमुष्ट आन्दोलन गर्ने हो भने, 4वटा नाका रोक्ने हो भने के यो गणतन्त्र रहन्छ? तर त्यो भित्र पनि केही खेलाडीहरू छन्। किन? मैले जुन बेला पनि एक ठाउँबाट खाइरहने बानी थियो, त्यो ठाउँ बन्द भयो भने म के खाने भनेर दोहोरो चरित्र गरिरहेछ। यस्ता साथीहरू छन्। यस्ता साथीहरूलाई बिन्ती गर्छु, अबदेखि दोहोरो चरित्र होइन, राजा चाहिने हो भने व्यवस्था परिवर्तन गर्ने हो भने साँच्चैकै राष्ट्रवादी बन्ने हो भनेदेखि आजदेखि उहाँहरूले त्यो दोहोरो चरित्र त्याग्नु पर्यो।
होइन, जुन हिसाबले तपाईँले केही समय अगाडिको अन्तर्वार्तामा नेवार समुदायको तिनवटा मूल ठाउँबाट हामी घन्टी बजाउँछौँ अथवा सलै कोरेर आगो बाल्छौँ हामी भनिरहँदाखेरि अहिले पनि तपाईँहरूको त्यो माहौल त देखिया छैन नि, होइन?
तपाईँ एउटा कुरा के बुझ्नु भन्दाखेरि प्रमुख दुश्मन सिद्ध्याउनुको लागि सायद दुश्मनसँग हामी हात मिलाउँदैछौँ। सलै कोर्ने भन्दैमा यो स्टुडियोमा कोरेर त भएन, सलै कोर्ने भन्दैमा त्यो पानीमा गएर कोरेर त भएन, सलै कोर्ने ठाउँ पनि त चाहियो नि। सलै कोर्ने ठाउँ खोज्दैछौँ। कहाँनिर आगो बाल्दाखेरि यो पुरै जलिन्छ र यो ध्वस्त कहाँनिर हुन्छ भनेर हामी खोजीमा छौँ। तर हिंसाबिनको घन्टी बजाउनु बित्तिकै अहिले पनि आइपुग्छ राजावादीहरू, तर त्यहाँ त हिंसा हुने भयो नि। हिंसामा को मर्ने भयो? नेपाल प्रहरी, सर्वसाधारण। र त्यहाँ त साँच्चैकै आन्दोलनकर्ता केही मात्रै सहित हुन्छ, त्यो पनि सहित होइन, मारेको भन्नुपर्छ। तर त्यो हिंसामा नजाने हिसाबमा हामीले आन्तरिक रूपमा छलफल गर्दै त्यही दलका प्रतिनिधिहरू पनि राष्ट्रवादीहरू धेरै छन्, उहाँहरूले त आवाज उठाइरहेका छन् पार्टीमा। त्यही भएर एकैचोटि हिंसामा नजाउँ भन्ने हामी सोचका साथ हाम्रो गाउँ गाउँमा, टोल टोलमा
तर शान्तिपूर्ण विद्रोह पनि तपाईँहरूको देखिएन क्या विजयजी?
यो त समय आएको छैन भनिरहेको छु त मैले, समय आउँदैछ। तपाईँहरू त्यतिखेर सायद खाना खाने फुर्सद पनि नहोला।
भनिदिनु न त समय कहिले आउँछ अब?
होइन, हामी त्यसरी समय टोकेर होइन, हामी समय टोक्दैन, कुन बेला निस्किन्छ थाहा छैन। विद्रोह भन्ने समय टोकेर हुन्छ, बिहे गर्ने हो र वर्तमान गर्ने हो र स्वयम्वर गर्ने हो।
त्यो विद्रोहले कुन स्वरूप लिन्छ भन्नुहोस् न त, त्यसो भए
त्यो विद्रोहले स्वरूप लिने भनेको यो व्यवस्था परिवर्तन हुन्छ,
कुन हिसाबले बढ्छ अगाडि?
सजिलोसँग जान्छ। अहिले प्रचण्ड बस्ने कहाँ, केपी ओली बस्ने कहाँ, माधव नेपाल बस्ने कहाँ, कुन ठाउँ बस्छ, शेरबहादुर बस्ने कहाँ? उपत्यकावासीले घेरिसकेपछि जाने ठाउँ कहाँ?
जान्छ।
ए भनेपछि नेताको घर घेर्न जानुहुन्छ तपाईँहरू?
अब अन्तिम विकल्प भने हामी सर्वसाधारण र जनता प्रहरी मार्ने होइन, आवश्यक परे अझ पनि सुध्रिँदैन भने हामी नेताको घर घेर्न जान्छौँ। यो कुरा विश्वस्त हुनु। अब आन्दोलन यो व्यक्तिसँग होइन, प्रहरी सडकमा होइन कि। अब यदि अहिलेको सङ्घर्ष समितिले जान्छौँ भने बालुवाटार र सिंहदरबार घेरौँ र सेरेको घर घेरौँ न, त्यसपछि व्यवस्था गइहाल्यो, जाँदैन। त्यो बाहेकको उपत्यकामा भएका गाउँबाट जतिजना आउनुभएको छ, उपत्यकामा बसेको एकजुट हौँ, पहिला राष्ट्रवादी बनाऊँ, दल नबनाऊँ। आजकोमा पनि देखेँ नि, कोही रापर पारे, कोही के पारे, कोही के पारे। पा भने के हो? मालपा, सेल, रोटी के हो यिनीहरूको पा भने? पार्टी त्यागेर पहिला राष्ट्रवादी बन्नु पऱ्यो के। यदि व्यवस्था परिवर्तन गर्ने हो भने यिनीहरूको स्वार्थ त देखियो नि। नेवार समुदायको चाहिँ पार्टी नचाहिने, व्यवस्था परिवर्तन गर्नलाई नेवार चाहिने, अनि यिनीहरूको पार्टीको अन्डरमा बसेर नेवारले सधैँ चलाउँछ त। कतिवटा पार्टीलाई राजा बनाउनु, कति पार्टीलाई प्रधानमन्त्री बनाउनु, अब सकिँदैन। नेवार समुदायले यस्ता प्रधानमन्त्री खोजेका होइनन्। सक्षम व्यक्ति, निस्वार्थ भावना भएका र स्पष्ट देशको खाका कोर्न सक्ने प्रधानमन्त्री खोजेको, यस्ता प्रधानमन्त्री हामीलाई चाहिँदैन। अहिले पनि मैले सुनिरहेका छौँ, अहिले कोही कोही प्रधानमन्त्री भइसकेका अरे, राजाले मलाई प्रधानमन्त्री दियो भनेर खुसी भएर आउने यही दलभित्र पनि देखेँ हामीले, राजावादीको दलमा कोही मन्त्री भइरे दाउरा सुरुवाल पनि सिलाए रे भन्दा जनताको बिचमा फकै भएको केही कुरा नगर्ने, त्यही भित्र पनि सुविधा कति लिएर बसेका छन्। त्यो आएको सुविधा यदि राष्ट्रवादी हो भने महिनाको 78,000 खान्छौ भने उसलाई चाहिने 30,000 लिएर 48,000 गरिब जनतालाई बाँडिदेऊ न। पत्रकारले गर्न सकिन्छ, तर नेताहरूले कुनै पनि मान्छे मर्दाखेरि 10-15 हजारको उपचार गरेको रेकर्ड छ। राजावादीका साथीहरू, संसदमा बसेर भत्ता खाने साथीहरू देख्नुभएको छ तपाईँले? अनि ठुल्ठुलो बस गर्ने, बस ढुक्क हुनुहोस्, नेवार समुदायले एक पटक आवश्यक परे यदि साँच्चैकै चाह्यो भने नेवार समुदायको प्रधानमन्त्री हामी बनाएरै छोड्छौँ।
भनेपछि अहिलेसम्म आवश्यक परेको छैन।
आवश्यकको अहिले जनताले मागेको प्रधानमन्त्री बनाउँदैछौँ हामी, आवश्यक नभएको होइन, आवश्यक भइसक्यो।
होइन, तपाईँ आफै भन्नुभयो नि नेवार समुदायले आवश्यक परेको खण्डमा प्रधानमन्त्री खान्छौँ भनेपछि अहिलेसम्म आवश्यक परेको छैन।
सुन्नु, प्रधानमन्त्री खाइदिन्छौँ हामी। आवश्यक सुन्नु, आवश्यक देखिस होइन, पर्दैन, त्यत्रो जानु पर्दैन।
अझै पनि अझै 5-7 वर्ष अझै कुर्नु पर्यो होइन त? अब
तपाईँलाई 5-7 वर्ष गणतन्त्र रहला।
होइन, आवश्यक कहिले पर्छ विजयजी त्यो भन्नु न।
सुन्नुहोस्, म डेट तोक्दैनौँ, म डेट तोकेर आन्दोलन गरिन्छ। मैले अघि भने तपाईँलाई बिहे गर्नलाई
होइन, के आवश्यक पर्यो भन्नुहोस्, के आवश्यक पर्छ 2-3 वर्षपछि भन्नुहोस्।
सुन्नु होइन, त्यो डेट त म कुनै हालतमा यो बस गर्नै पर्दैन साथी। हामी फुक्ने मान्छे होइन के, काम गर्ने मान्छे हो।
तपाईँले डेट तोक्नु भनिन क्या, यो अहिले आवश्यक परेको छ कि छैन त्यो भने।
सुन्नु, आवश्यक परिसकेछ, व्यवस्था परिवर्तन भइसकेपछि अहिले पनि नेवार प्रधानमन्त्री बनाउनु भने गाह्रो छैन। तर यो दलमा, यही गणतन्त्रमा गएर नेवारले के गर्न सकिन्छ, के गर्न सकिन्छ? अहिले भर्खरै तपाईँलाई प्रधानमन्त्री दियो अथवा मन्त्री दियो, तपाईँले के गर्न सक्नुहुन्छ? जबसम्म यो कर्मचारीलाई ठाउँमा ल्याउन सक्दैन, जबसम्म यो नेताहरूलाई ठाउँमा ल्याउन सक्दैन, यो देशमा केही पनि हुँदैन। नेवार समुदायले कतिखेर प्रधानमन्त्री माग्छ भने व्यवस्था परिवर्तन भएर आवश्यक अनुसारको नेवारले कहिले पनि पद माग्दैन। यो कुरा पनि विश्वस्त हुन्। नेवारले चाहेको भए आजसम्म कति नेवार प्रधानमन्त्री भयो होला, कति मन्त्री भयो होला, तर हामी जे छ त्यसैमा शान्त छ भन्ने मान्छे। यहाँ पदको लोभ लाभले त हो नि देश बिग्रे देखिरहेको छ त। केपी ओली 10 महिनापछि प्रधानमन्त्री छोड्ने भनिरहेछ, सेरेलाई अहिले चाहिरह भनेको छ। प्रचण्डले के भनिरहेछ, केपीलाई फाल, म गिरिया खान्छु, तपाईँ प्रधानमन्त्री खानु भनिसक्यो। भन्दा यो तिनवटा दल जबसम्म विस्फोट गर्न सकिँदैन तबसम्म
होइन, प्रचण्डजीको हुटुटी त छ नि त, जुन बेला पहिला फाइल खोल्छु भन्नुभएको थियो, अहिले पनि त्यो फाइल खेल्न मन लाएर गृहमन्त्री खोज्नु भएको पो हो कि?
फाइल उहाँहरूले कतिवटा खोज्ने। यो अहिलेको नेपालमा भएका केही कर्मचारी बाहेक फाइल खोल्ने हो भने कुनै व्यक्ति पनि शुद्ध देख्नुहुन्छ तपाईँहरूले? 18,000 तलब खाएर काठमाडौँमा घर तिनवटा कसरी बनायो? केपी ओलीको गाउँ बेचेर काठमाडौँमा घर किन्नु पुग्छ? अहिले बसेको घर सायद मलाई त पुग्दैन होला। प्रचण्डको गाउँ बेचेर पुग्छ? पक्कै पनि पुग्दैन होला। सेरेको पुग्छ? पक्कै पनि पुग्दैन होला। माकुनीको पुग्छ?
पुग्दैन होला। उहाँहरूको गाउँको घर त हामीले देखेका छौँ। यहाँ कस्तो ठाउँ बस्छ, आमा बाउ कस्तो ठाउँ बसिरहेका छ, यो दुईवटा दाजौँ न। त्यही भएर नेवार समुदाय भनेको पहिल्यैदेखि सम्पूर्ण मान्छे, पहिल्यैदेखि कृषियोग्य, मठ मन्दिर, सम्पदा, हरेक चिज बनाउन सक्ने नेवार समुदाय। आज नेपाललाई दुईटा टुक्राले हेर्छन् विदेशीले, 72 जिल्ला एउटा नेपाल, 3 जिल्ला एउटा नेपाल भन्छ। तपाईँलाई यो कुरा त थाहा छ नि, 3टा सहरलाई एउटा नेपाल। तपाईँ हामी झापाबाट आउँदा कहाँ जाने भन्दाखेरि पहिला यो 3टा जिल्लालाई नेपाल जान्छु भन्थे, परदेशी हो नि यिनीहरू त, गाउँबाट त परदेशी भन्थे। हामी झापा आउँदा के भन्छौँ भन्दाखेरि कहाँ जान्ला बाबु भन्दाखेरि परदेश जान लाग्यो। यो भाषाको हिसाबमा अहिलेका दल र यो राजा ल्याउँछु भन्ने संसदमा बस्ने साथीहरूले दोहोरो चरित्र खेलिरहेको छ। यो कुरा स्पष्ट।
होइन, तपाईँकै हिसाबमा अब परदेशमै आएकाले त 18 वर्ष शासन गरिसके, तपाईँहरू त हार्नुभयो नि त। अब
हामीले त मायाले छोडिदिएको हो। हाम्रो चलन के छ थाहा छ तपाईँको?
तपाईँको माया अहिले तपाईँहरूलाई भारी पऱ्यो होइन त?
सुन्नुहोस्, जुन के भयो भन्दाखेरि तपाईँलाई एउटा औँला दिँदाखेरि हात निल्ने बानी भयो कि कोही मान्छे पीडित भएर आयो पार्टीमा बस्नु, त्यसलाई सिरक डसना सबै दिएँ, त्यसले भात माग्छन्, भात पनि दिएँ, लास्टमा थाल लिएर जाउँ भन्न थाल्यो कि थाल पनि लग्यो। त्यो त कसरी फर्काउने भन्नेमा नेवार समुदाय त छ। आज हिजो झापा या काभ्रेबाट आउँदाखेरि गेस्ट हाउसमा बस्नु पर्दैन थियो, पार्टी पौवा थियो कि। आज बालेनले त बनाइरहेछ पार्टी पौवा। पानी पर्दाखेरि वोट लिने ठाउँ त भयो नि, हाम्रो कोर्ट एरियामा त छ, तर कोर्ट एरियाभन्दा बाहिर कति पार्टी पौवा थियो, कति पोखरी थियो। गाउँबाट आउँदाखेरि हिँड्दै आउँथ्यो, गर्मी हुँदाखेरि पोखरीमा खेल्ने ठाउँ थियो, ढुङ्गा धारामा पानी झर्थ्यो, ढुङ्गे धारामा नुहाउन पाउँथ्यो। आज कहाँ गयो? यही राष्ट्रघाती, यही दलाल, यही कर्मचारी तन्त्रले आज के गर्यो? आफूले घर बनाउँदाखेरि 108वटा रिङ हालेर पानी निकाल्न थालेपछि कतिवटा मान सुक्यो त। यो इतिहास कहिले पढ्नु भएको छ? हिजो इनार खन्ने मान्छे थियो काठमाडौँमा, गाउँमा थियो, पारबाट कति पानी झर्थ्यो। आज पारलाई के गर्थ्यो? काटेर प्लटिङ बनाइदियो, पानी झर्ने ठाउँ कहाँ छ? कहाँ छ? त्यो भएर यो दल, यो राष्ट्रघाती, यो देशद्रोहीहरू केही समयभित्र या राजालाई पैसा चढाएर खुट्टा ठोकेर फेरि एकचोटि माफी पाउँ भन्छन्, होइन भने अहिले यिनलाई एउटा डर के भने भाग्ने ठाउँ पनि भएन। प्रचण्ड चितवन जानै नमिल्ने, सेरे आफ्नै ठाउँ जान नहुने, केपी ओली जानै नहुने, जुत्ताको माला लगाइदिने, कालो मुस्लो डन्ने, कालो झन्डा देखाइदिने। हुँदा हुँदा विद्यार्थीले टोयलेटमा मन्त्री थुन्ने भइसक्यो साथी, बाँकी कहाँ छ यिनीहरूको जाने ठाउँ? अब अन्तिम लडाइँ नेताहरूले के खोजिरहेछ भने सकेसम्म सम्पूर्ण जनता आफ्नो बनाऊँ, दलको सदस्य लिइदिउँ, सबैलाई आफूले भनेको काम गर्न लाऊँ, होइन भने राजालाई खुट्टा ठोकेर एकचोटि जनताको बिचमा, प्रहरी र नेपाली जनताको बिचमा हिंसा गरौँ, त्यसपछि छोडेर जाउँ भन्ने यिनीहरू त्यो बैठक चाहिँ भइरहेछ अरे।
भनेपछि अबको गणतन्त्रको जुन धरातल हल्लियो, धरातल पल्टिन लाग्यो भनिरहँदाखेरि यिनीहरू खुसियाली मनाइरहेको अवस्था छ गणतन्त्रका शीर्ष नेताहरू।
कसरी मनायो? तपाईँको मनमा कहाँबाट ढुङ्गा आउँछ र कहाँबाट कालो झन्डा आउँछ, कहाँबाट के आउँछ भनेर चिन्ता लिएर हाँसेर हुन्छ त? हाँस्दैमा खुसी हुन्छ, बोल्दैमा खुसी हुन्छ? यिनले एक छाक खानुको लागि पनि 10 चोटि सोच्नु परेको छ। यिन आज रातभरि नसुतिकन मिटिङ गरिरहेछ किन? यिनीहरूको बैठक त हामीले देख्यौँ त, राति 1 बजे पनि त प्रधानमन्त्री परिवर्तन हुँदो रहेछ, यिनीहरू सुतेको होला त। यस्तो अवस्थामा नेतृत्व के लिनु यार? तपाईँ हामीलाई त ढुक्क छ नि, खुल्लम खुल्ला त हिँड्नु पाएको छ नि एक्लै, उहाँहरू हिँड्न सक्नुहुन्छ? तपाईँ हामीलाई एउटा भ्यानमा लाँदा चोर हो कि डाका हो कि ज्यानमारा भन्छन्, यिनलाई 100 जना पुलिसले घेरेर लाँदाखेरि कि यिनीहरू ज्यानमारा होइन, यिनीहरू ठग होइन, यिनीहरू लुटेरा होइन, जहिले पुलिसको घेरामा हो नि यिनीहरू, कहिले पनि एक्लै हिँड्नु पाएको छ, शान्ति छ यिनीहरूलाई, सुरक्षा दिएको रे। मैले एउटा उदाहरण दिनु मन लाग्यो कि अमेरिकामा एजेन्ट भन्छ, नेपालमा दलाल भन्छ कि नेताहरू त दलालकै रूपमा भयो नि। किन थाहा छ? हामीलाई त्यसरी घेरोस् त यो घरमा, ओहो फलाना घरपट्टिको घरमा घेर्न आएर यिनलाई चाहिँ घेरेरै राख्दा चाहिँ घेरेको होइन, सुरक्षा दिएको अरे। के भाषा हो यो? के भाषा हो? के भाषा देखेर पनि हाँस उठ्छ मलाई। यिन सक्षम मान्छे हामी जस्तो स्पष्ट जनतासँग जाने सक्ने भइदियो भए पनि नेता हुन्थ्यो। अमेरिका हेरौँ, अरू देशमा हेरौँ, नेताहरूलाई त्यसरी सुरक्षा दिएको देख्नु भएको छ? देख्नु भएको छ? तर हाम्रै नेपालमा मात्रै जहाँ कि जब 2.75 करोड जनतामध्ये 80 लाख त बाहिर छ होइन, त्यो मध्ये पनि बुढापाका मात्रै बाँकी। त्यो बुढापाकादेखि डराउनु पर्ने कारण के हो त? यदि जनताको काम गरे भए, जनताको मन जिते भए होइन, राजाले पनि तिमीहरू खाऊ भनेर छोडिदिएको, जनताको नासो जनतालाई, जनताले गरेको काम जनतालाई भनेर दिएकै हो। यिनीहरू दिनु किन डराएदेखि 2007 सालदेखि हिंसा नगरेको ठाउँ छैन, 2007 सालदेखि एक्लो मैलो नबनाएको ठाउँ छैन, 2007देखि 62-63सम्म नलुटेको ठाउँ छैन, 2007देखि 62-63सम्म चन्दा नलिएको ठाउँ छैन, 2007देखि 62-63सम्म कतिवटा विपद सम्झौता गरे, कतिवटा गरे, कति खोला नाला बेचे। आज एउटा कुलमानले बत्ती बाल्दा, एउटा बालेनले सहर बनाउँदाखेरि बौलाउने कुकुरहरूको कुरा कति गर्नु, बौलाउने कुकुरहरू अरूलाई पनि गर्न नदिने, आफू पनि नगर्ने। यिन भनेको एउटा फुसिया कुकुर जस्तो बौला कुकुर, अर्को रूपमा यिनीहरू बाँदर हो के।
अब जुन हिसाबले तपाईँहरू अब राज संस्था पुनर्स्थापना नगरेसम्म छोड्दैनौँ भनिरहँदा अब भोलिका दिनमा यदि राज संस्था पुनर्स्थापना भइहाल्यो भने यो जुन भ्रष्टाचारको सञ्जाल छ यो चाहिँ कसले मेट्न सक्ला? के राजालाई नै कारवाही गर्लान्, राजालाई नै जेल हाल्लान्, के गर्छन्?
होइन, सुन्नुहोस्, तपाईँ आफै के गर्नुहुन्छ? यदि व्यवस्था परिवर्तन भयो भने सायद तपाईँले क्यामेरा चलाउनुहुन्न होला, तपाईँ आफ्नै काममा व्यस्त हुनुहुन्छ, आफ्नै रोजगारमा। किन विगतमा जम्मा 12 भाइ थियो, 12 भाइ थियो राष्ट्रिय मिडिया। आज कुनै पनि राष्ट्रवादीको कार्यक्रममा 12 भाइमध्ये एक भाइ आयो, 11 भाइ त उहीँ छ नि। अहिलेको सञ्चार माध्यम हाम्रो भाइहरूले जानेर नजानेर चलाएको सञ्चार माध्यमले राष्ट्रवादीको पक्षमा छ कि गणतन्त्रवादी पक्षमा छ? यहाँ पनि हेरौँ, केही साथीहरू चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि गणतन्त्रवादी बनेको छ, व्यक्तिगत यिनले लुट्नुहुन्छ हामीले लुट्नुहुन्न भनेर गएका साथीहरू छन्। 11 भाइले आज देशमा कति लुट्यो? एक भाइ अस्ति भर्खरै तिनकुनीमा एउटा तपाईँको प्रदर्शनको कार्यक्रममा खिचिरा मान्छेलाई कस्तो भिजलान्टी पठाएर तपाईँले मान्छे जलाइदियो, इतिहास त छ त। आखिरमा आएर दुर्गा प्रसाई जस्तो मान्छेलाई, मनोज सापकोटा जस्तो, सन्तोष, हाम्रो रविन्द्र मिश्र भनौँ, सबै साथीहरूको नाम लिनु सकेन मैले। कुन अवस्थामा अहिले हिरासतमा राखेको छ हेर्नुहोस् त। यदि त्यो प्रहरीले चाह्यो भने के नेता र कर्मचारी जेल हाल्न सक्दैनौँ? भुटानी शरणार्थीलाई हाल्दैनौँ? बालोटार हाल्दैनौँ? यिनीहरू चाहिँ नहाल्ने, ठुलो बाघ चाहिँ छोडिदिने, सानो बाघ मार्यो भनेर चाहिँ मिडियामा दिने। यी बाँदरहरू हो के। बाँदरले के गर्छ भने आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउनु दिँदैन। बाँदरको काम त्यही होइन। तपाईँलाई नर्मली एउटा उदाहरण हँसिलो, पशुपतिमा मान्छे मर्दा पनि सुख छैन, बाँदरले कति दुःख दिन्छ हेर्नुहोस्, देख्नु भएको छ?
होइन,
लास जलाइरहेको छ, माथि त्यो जस्ता हलाइदिन्छ कि टङरङ र टङरङ टङरङ र टङरङ गर्छ। यो नेताहरू त्यही बाजा बजाइरहेका छ। त्यो कुन बाजा बजाउँदा बजाउँदै लट्ठी भाँच्छ र हातले ठोक्छन्, त्यो पाल पर्छ, त्यही भित्र छिरेर सिद्धिन्छ।
मैले भन्न खोजेको तपाईँलाई भोलिका दिनमा राज संस्था पुनर्स्थापनै भयो भने पनि यिनीहरूको कारबाहीको दायरा के राजाले नै गर्छन् भन्न खोजेको मैले।
होइन, जनताले गर्छन्। तपाईँ हामी के हेरेर बस्छौँ त?
कुन हिसाबको कारबाही होला त यी भ्रष्टाचारहरूको लागि?
यिनीहरूको सबभन्दा पहिला भ्रष्टाचारको छानबिन हो। अहिले जो जो हाम्रो साथीहरू हिरासतमा छ नि, उहाँहरू त जेलमा जान्छ होला, तर यस्ता जेलमा पनि हाल्नुहुन्न यिनीहरूलाई। यिनीहरूलाई त एकचोटि भेट्नको लागि 5 दिन हिँड्नुपर्ने ठाउँमा जङ्गलमा लगेर जेलमा हाल्नुपर्छ, सुविधा भएको जेलमा होइन। अहिलेका नेताहरू समाउँदाखेरि विशेष के तपाईँको एउटा आफ्नै सुविधा भोगी जेल पनि रहेछ नि, होइन? त्यस्तो ठाउँमा होइन कि यिनीहरूले कमसेकम यो मर्ने बेलामा त नेपाली जनतालाई हामीले यति दुःख दिएँ, अब मर्ने बेला भयो, अब त कमसेकम धर्म गरौँ, भजन गरौँ, कीर्तन गरौँ र होइन के बनाइदिउँ भन्ने मनमा छैन कि उहाँहरू। त्यही भएर नेपाली जनता एकजुट भइसकेपछि तपाईँको उहाँहरूको कारवाही अहिले जसरी अनावश्यक साथीहरूलाई आरोप लगाएर थुनेको छ, उहाँहरूको प्रमाणसहित र सम्पत्ति छानबिन हुन्छ, सम्पत्तिसहित छानबिन गर्नुपर्छ। हिजो राजा हटाउँदाखेरि 2062 52देखि जनविद्रोह आन्दोलन गर्ने मान्छेहरूले, जनयुद्ध गर्नेहरूले राजाको जग्गा भनेर जसरी कब्जा गरे नि, त्यो कब्जा गर्ने दिन जनताको आउँदैछ। त्यो जग्गामा कृषियोग्य बनाइदिने, कृषियोग्य जग्गा बनाइदिने। किन भन्दा 10 वर्ष जनयुद्धमा 62-63मा मान्छे ल्याउने बेलामा काठमाडौँमा नेवारहरूको 3जना परिवार, 4वटा घर छ, तिमीहरूलाई एउटा घर दिन्छु भनेर ल्याएको हो नि। आज त्यो साथीहरू माओवादीमा लाएर कतिपय एउटा रिक्सा चलाइरहेछ, कतिपय मकै पलिरह होला, कतिपय गोली थापेर भारी बोकिरहेको छ। तर नेताहरूको आइसान हेर्नु भन्दा त्यही नेपाली जनताहरूले उहाँहरूलाई कारवाही गर्छन्, तर सम्पत्ति शुद्धिकरण र जेलै नहाले पनि यस्ता बुढालाई जेल हालेर के गर्नु? उहाँहरूले पो हाल्नुभयो नुवाकोटको दाइ 62 वर्ष 72 वर्षको बालाई पनि जेल हिरासतमा ल्यायो होइन अस्ति, 72 वर्षको तिनकुनी घटनामा देखेको नाम चाहिँ मलाई याद भएन भन्दाखेरि उहाँहरूले
नवराज सुवेदीलाई नजरबन्दको कुरा
नवराज सुवेदीलाई नजरबन्द भनेको एउटा नाटक त केम रासन हो, उहाँलाई त ल्यायो नि।
तपाईँले भनेको खेमराज सरलाई, खेमराज सेडाई
तर उहाँले गर्नुभयो के उहाँलाई कारवाही गर्नुपर्ने आवश्यकता के? 72 वर्षको बुढो उहाँले राजसंस्था किन खोज्यो, राष्ट्रवादी किन भयो भनेर यो दिमागमा जानु पर्दैन
होइन, उहाँलाई सोधपुछ गरियो, छोडियो, त्यो त प्रक्रिया हुन्छ नि त हरेक कुराहरू।
होइन। सुन्नुहोस्, उहाँलाई सोचपुछ गर्नुपर्ने आवश्यकता के छ? के देख्नुभएको छ तपाईँले? के दुर्गा प्रसाईले मान्छे मारे हो? के दुर्गा प्रसाईले बन्दुक चलाएको हो? के दुर्गा प्रसाईले मान्छे किचेको हो? के मनोज सापकोटाले मान्छे मारेका हुन्?
तर त्यो भिडलाई उत्तेजित बनाएको त हो नि होइन, त्यसलाई त मान्न तयार हुनुहुन्छ नि।
होइन। उच्चेतित हेर्नुहोस् न, तपाईँलाई सिधा हिँडिरहेको मान्छेलाई कसैले ढुङ्गाले हान्यो, तपाईँ हिँडिरहेकै ठाउँमा असुल ग्यास छोड्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ हिँडिरहेको ठाउँमा बाटो ब्लक गर्यो भने तपाईँ के गर्नुहुन्छ? फर्किने? त्यो उत्तेजित किन कसले बनायो? भिजिलान्टीले होइन। 2 बजेर 10 मिनटमा गोली चल्ने, 12 बजेर 5 मिनटमा भृगुट मण्डपमा बसेर तिनकुनीमा घर जल्दैछन्, गोली चल्दैछन्, असुल ग्यास छोड्दैछ भनेर कसले बोलेको? त्यही 12 भाइमध्ये एक भाइले दिएको होइन। किन दियो? कसरी थाहा भयो उसलाई? कसरी थाहा भयो कि तपाईँको घरमा चोर आउनु 3 बजे होइन, बाहिर बसेर चोर आयो भनेर भनेपछि कसले पठाएको भयो? यति कुरा पनि स्पष्ट हुन्न नेपाली जनताले। त्यही भएर यो विद्रोह अन्तिम अवस्थामा नेवार समुदायले बाहेक नेवार समुदाय प्लस उपत्यकामा गाउँबाट आएर बसेका पुरै दुःख गरेर घर बनाएका र साँच्चैकै श्रम गरेर बनाएका साथीहरूले चाहिँ राष्ट्रवादी खोजेका छन् र यही गणतन्त्रमा बसेर भ्रष्टाचार गरेकोहरूले गणतन्त्र चाहेको छैन।
अब तपाईँको अनुसार नेवार समुदायले अन्तिम शङ्खघोष गर्छ भनिरहँदाखेरि अब जुन हिसाबले संयुक्त जनआन्दोलनले 15 गतेबाट घोषणा गरिरहेको कार्यक्रम अथवा विद्रोह सभामा तपाईँहरूको भूमिका चाहिँ के रहन्छ त?
हामी यस्ता छौँ, उहाँहरूलाई समर्थन जनाइदिन्छौँ, आवश्यक अनुसार हामी उपस्थित भइदिन्छौँ, तर उहाँहरूको आन्दोलनको प्रक्रिया हामी पर्खाइमा छौँ। उहाँहरूको आन्दोलन कस्तो हो? बाजा बजाउने हो कि 2 दिन फुक्ने हो कि भाषण गर्ने हो कि? अहिले त उहाँहरूको आन्दोलन त हामीले के देखिरहेको छ भने भाषण गर्ने बाहेक अर्को आन्दोलन देखेको छैन। भाषण गर्ने होइन साथीहरू, यदि आन्दोलनै गर्ने हो भने ल तपाईँहरूको नेतृत्वमा आजदेखि राष्ट्र चाहिने भने आजैदेखि घर त्यागेर रोडमा सुतौँ, यदि सक्छौ भने सबैजना रोडमा सुत्यौँ। हाम्रो साथीहरू जति भित्र परेका छन् उहाँहरूको लागि जुन एउटा मैले के देखेका छु, टिबेटनहरूको आन्दोलन हेरेको छु मैले। कुनै पनि टिबेटनलाई समाउँदा जबसम्म त्यो रिहाई हुँदैन त्यो दिनसम्म टिबेटनहरू त्यो चौकी वरिपरि त्यहीँ खाना पकाएर खाने, त्यहीँ सुत्ने, त्यहीँ बस्ने गरेका छन्। मैले अघि पनि भने त्यो भित्र पनि केही भिजलान्टीहरू छ। गणतन्त्र सिद्धियो भने हामीले खाइरहेको चिज सिद्धिन्छ। अहिलेसम्म त खानु पाएका छन्, भोलि व्यवस्था परिवर्तन हुने बित्तिकै आफ्नो गाउँमा गएर काम गर्नुपर्ने हुन्छ, त्यो व्यवस्था नपाउने भयो, अहिले पाएको सुविधा नपाउने भयो। किन भन्दा भोलिको नेताहरू व्यवस्था परिवर्तन भयो भने त खुल्ला हिँड्नु पाए, सुविधा लिएर हिँड्दैन। त्यतिखेर उहाँहरूको पनि त भागीदार छ नि, उहाँहरू पनि त बस्नुपर्ने अवस्था छ नि, उहाँहरूको कारणले धेरैले ज्यान गुमाएको छ नि। तिनले बदला लिन्छ कि भन्ने उहाँहरूलाई पनि डर छ। उहाँहरूलाई मेरो शुभकामना छ, तपाईँहरू सक्सेस गर्नुहोस् र यो तरिकाले आन्दोलन सफल हुन्न। अब आन्दोलन भनेको जुन शिक्षकले गरे नि, घोडा टेकाएरै छोडे नि, 29औँ दिनमा प्रधानमन्त्रीलाई घोडा टेकाए नि, तर यत्रो राप्रपा केपा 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 भन्नेले किन टेकाउन नसके? उहाँहरूको कार्यकर्तै त्यत्रो छ त किन गर्न सकेन कि? कार्यकर्ता किन रोडमा आएन? उहाँहरूले समीक्षा गर्नु पर्दैन? पर्दैन। जस्तो केपी ओलीको 70-80 लाख भन्यो, अस्ति देखेँ 60,000 बाँकी रहेछ, सबै राष्ट्रवादी भएको रहेछ। प्रचण्डको कति 50 लाख भन्थ्यो, 3,000 आएर देखाइहाल्यो, तिनकुनेमा बरु 50,000 भयो, उसकोमा 3,000 बाँकी भयो। काङ्ग्रेसको हेरेँ, काङ्ग्रेसले किन देखाउँदैन भने यिनका कार्यकर्ता भने व्यवसायी हो, यिनीहरूको कार्यकर्ता भने आफै कमा आफै काम, परे बेला पार्टी कार्यालय जाऊँ, पाए नेता पर्खौँ, नभए व्यवसाय गरौँ भन्ने। यहाँ त कम्युनिस्टको नाममा काङ्ग्रेस कडङ्गो बन्यो कि कलङ्क बन्यो।
भनेपछि यी पाहरूले त सकेनन् सरकारको घुँडा टेकाउन, अब के नेवारले सक्छ?
हो,
त्यो हिम्मत राख्छ?
किन नसक्ने? हिम्मत राखेरै बोलिरहेको छु नि। हिम्मत नभएको भए चिच्याउन आवश्यकता छ? बिना हिम्मतमा बोल्यो होला त, बिना हिम्मतमा बोलिरहेका छैनौँ हामी। यदि मैले भने नि तपाईँले सुन्नुहोस् न, यो महिनाको कुरा नगर्नु, त्यो बच्चा पाउने हो र 9 महिनामा बच्चा पाउँछ भने जस्तै, बे गर्नलाई साइड हेरे जस्तो हो र।
अब कति समयमा कति महिनामा टेकाउँछ त घुँडा?
यो त 2007 सालदेखि 56 वर्ष सङ्घर्ष गरेर लिएका व्यवस्थालाई फाल्नुपर्ने। तर हामीले नेवार समुदायले अब यो वादी खत्तम भयो, यो वादी देशद्रोही भयो भनेर भर्खरै 2 वर्ष भर्खर देखाउँदैछ नेवार समुदायको अनुहारहरू। अझै पनि कतिपयहरू बाहिर बसेर सपोर्ट गर्छन्, मिडियामा देख्दैनन्। तपाईँलाई थाहा छ नि तिनकुनीमा कति नेवार समुदाय थियो, तर मास्क लाएर दुईवटा आँखा देख्ने गरी क्याप लाएर समर्थन त जनाएको नि। यदि त्यो तिनकुनीमा असुल ग्यास नचरेको भए प्रचण्डलाई पनि थाहा थियो, शेरलाई पनि थाहा थियो, केपीलाई पनि थाहा थियो, माधवलाई पनि थाहा थियो। त्यसपछि यिनीहरूले सुरु गरे हो कि अब सकिँदैन, अब हाम्रो घरतिर यो जुलुस गयो भने हामी बस्नु बास हुँदैन, भाग्ने ठाउँ छैन, भाग्ने फुर्सद पनि छैन भनेर उहाँहरूले एउटा त्रासित देखायो। त्यो बिचमा पनि केही यही संसदमा बसेर भत्ता खानेहरूले पनि केही समन्वय गरे हो कि भन्ने शङ्कामा छन्। तर नेवार समुदायले
त्यहाँ तर्सित देखाए, त्यहाँपछि आन्दोलन तुइयो होइन त?
ओ त्यो होइन, आन्दोलन शक्तिशाली बनाउनलाई सिरियल बन्यो कि अब यसरी होइन, अब अर्कै आन्दोलन गर्नुपर्छ भन्ने एउटा शिक्षा चाहिँ दियो कि यसरी होइन आन्दोलन, भिडभाडमा होइन, अब आन्दोलन गोप्य तरिकाले हुनुपर्छ भन्ने एउटा शिक्षा चाहिँ दियो। त्यो शिक्षाले के सिकिरहेछ भने उपत्यकावासी बाहिर नआउन्जेल आउँदैन, आइसकेपछि घर छिर्दैन। यो अहिलेको जुलुस जस्तो हुँदैन। नेवार समुदायको जुलुस भनेको बाहिर आइसकेपछि कसैले खाल्टो खन्छन्, कसैले रुख ढाल्छन्, त्यो बाटो पुरै ब्लक बनेर आन्दोलन हुन्छ, आफ्नो कोर्ट एरिया छिराउनु दिँदैन। यो आन्दोलन भनेको एउटा प्रदर्शन मात्रै हो क्या, आन्दोलन नभन्नु। आजैदेखि यो राष्ट्रवादी साथीहरूलाई, राजावादी साथीहरूलाई विजय खड्गीको तर्फबाट कमी कमजोरी भए बुवा जस्तो मान्छेहरूलाई क्षमा पनि माग्नुपर्छ। होइन भने यसरी आन्दोलन गर्ने भए तपाईँहरू एउटा कलाकार ल्याएर चाहिँ सांस्कृतिक कार्यक्रम गर्दै हुन्छ, कमसे मान्छे टन्नै आउँछ।
मान्छे टन्नै आउँछन् होइन त?
यसरी आउँदैनन्। सांस्कृतिक कार्यक्रम गर्नु त्यो सांस्कृतिक बाटैबाट नेपाली जनताले बुझ्ला, तपाईँहरूको भाषण सुन्ने मान्छे चाहिँ छैन। अब भाषण गर्ने बेला होइन। सकिन्छ सबैले समाज सञ्चार माध्यममा बोलौँ, हिम्मत छ भने सञ्चार माध्यममा बोलौँ, सबैजना एकमुष्ट उपत्यकामा भएका गणतन्त्र र राष्ट्रवादीहरू रोडमा उत्र्यौँ, हिंसा नगरौँ, जसको बहुमत छ उसले जितौँ भन्ने यो अहिलेका देशद्रोही सरकारलाई पनि भन्न चाहन्छु, देशद्रोही कर्मचारीलाई पनि भन्न चाहन्छु, अहिले राजावादी भन्ने राष्ट्रवादी भन्नु नहुने सबै साथीहरू फेरि साथीहरूले भन्नु, केही व्यक्तिहरू राजाको नाम बेचेर खाने साथीहरूलाई अनुरोध छ, राजाको नाम नबेचौँ, तपाईँको नाम पहिला परिचय गर्न सिक्नुहोस्, म को हो भनेर चिनाउनुहोस्, म को हो, मैले गर्न सक्ने काम के हो, त्यो विषयमा राजावादी भन्ने साथीहरूले चाहिँ यति भाषा चाहिँ बुझ्नु पर्यो। किन भन्दाखेरि म को हो भनेर मलाई नै थाहा छैन त, अनि मैले बोलेर हुन्छ त? सम्भव छैन। यो अहिलेको सङ्घर्ष समितिलाई मैले के भन्न चाहन्छु, सांस्कृतिक कार्यक्रम गरौँ, सबैलाई भाषा बुझाउँ। अब धर्म र संस्कृति सबै बुझेका छन् र हिंसाबिनको अबको आन्दोलनमा युवा नेताहरूलाई जिम्मा दिउँ। तपाईँहरू संरक्षक भएर बस्नु, तपाईँहरूले लिडरसिप गर्ने होइन। मैले कतै कतै सुनेको छु, केही साथीहरूले राजाले दिएको जिम्मा भनेर हिँडिरहेछ अरे, केही साथीहरूले राजाले दिएको होइन दलले दिएको भन्ने कुरा पनि छ। यस्ता अभाव फैलाउने काम नगर्नु होला, राजाको नाम बेच्ने काम नगर्नु होला। राजा भने विष्णु भगवान हो, म मान्छु। राजाको पालोमा हामीले एक थोपा ऋण बोक्न आवश्यकता थिएन। राजाको पालोमा एक सुका मट्टीतेलको भाउ बढ्दाखेरि आन्दोलन गरेर घटाउन सक्ने हामी नेपाली जनता हुन्, वीर गोर्खाली हुन्। अर्को कुरा एउटा मलाई चिन्ता, पाकिस्तान र इन्डियाको विषयमा पनि म थोरै बोल्न चाहेँ। अहिले इन्डियामा भएका वीर गोर्खाली साथीहरूलाई फर्काउने कि युद्ध लडाउने? यदि इन्डियामा बसेका नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू यो देशद्रोहीहरूले केही पनि रोजगार नदिएको हुनाले आज बाध्य भएर त्यहाँ एउटा भाँडा माझ्ने, दुईटा मकै बेचेर खाने साथीहरूलाई पनि तत्काल नेपाल फर्काउनुको लागि देशद्रोही र अहिलेका सरकारमा बस्ने साथीहरूलाई र उमेरमा हजुरबाउ भन्नुपर्नेहरूलाई नेपाली जनतालाई फर्काउनुको लागि तपाईहरुले तत्काल भूमिका खेलेर नेपालमा फर्काउनुको लागि पनि अनुरोध गर्न चाहन्छु। होइन भने इन्डियामा नेपाली जनता मर्छ, इन्डियन मर्दैन। किन भन्दाखेरि नेपाली जनताले नेपालमा रोजगार नपाएको हुनाले रोडमा छटपष्ट भएर बसेका छन्। त्यहाँका मान्छेहरूलाई दिएको सुविधा नेपाली जनतालाई दिएको छैन। त्यो भएर नेपाली फर्काउनु वीर गोर्खाली साथीहरूलाई म के भन्न, अरू देशसँग लड्ने होइन, अहिलेको भ्रष्टाचार र देशद्रोही नेताहरूसँग लड्नुको लागि नेपाल फर्किनुको लागि वीर गोर्खाली सेनाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।